किसिमका कथाहरू हामीले पाउँछौँ। लघुकथा भनेको सबैभन्दा छोटो कथा हो। अहिले हामीले यहाँ जेईको सम्झना भन्ने कथा लघुकथा सङ्ग्रह छ। यो प्रत्येक कथाहरू एक डेढ पेजका छन्, एक डेढ पृष्ठका। साधारणतः हामीले कथा भन्दाखेरि 2 पृष्ठदेखि 6-7 पृष्ठसम्मका कथाहरूलाई हेर्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। र औपन्यासिक कथा भनेको झन्डै एउटा पुस्तक आकारको कथाहरू हुन्छ। बृहत आकारको कथा भनेको त रामायण, महाभारत जस्ता विशाल ग्रन्थहरूमा आधारित हुन्छन्। र हामी आज यो लघुकथा भन्दाखेरि त्यही सबैभन्दा सानो कथाका आकारहरूको सङ्ग्रहलाई यहाँ हामीले अध्ययन गर्दैछौँ। कथा भनेको सामान्यतः एक बसाइमा पढिसकिने छोटो तर आफैमा पूर्ण कथा हो। लक्ष्मीप्रसाद देवकोटाले भन्छन्, कथा एउटा सानो आँखी झ्याल हो जसबाट सानो संसार चियाइन्छ भनेका छन्। र साँच्चै नै प्रत्येक कथाहरूबाट हामीले जीवनका केही न केही एउटा महत्त्वपूर्ण घटनाहरू, त्यस्ता घटनाहरूमाथि प्रकाश पारेको पाइन्छ। आधुनिक नेपाली कथाको इतिहासमा हामीले यो लघुकथाको एउटा सुरुवात कहाँबाट भयो होला भन्ने कुराहरू खोतल्दाखेरि पूर्णप्रसाद ब्राह्मणको झिल्का लघुकथा सङ्ग्रह प्रकाशित भएको देखिन्छ। वास्तवमा लघुकथा एउटा क्षण, एउटा सानो घटना तथा अनुभूतिको एउटा झिल्को जस्तै हो। जीवनका आफ्ना भोगाइहरू हिँड्ने क्रममा, बस्ने क्रममा, काम गर्ने क्रममा भोगे।